आज चाहिँ यहाँ आउनुको कारण के हो भने तपाईहरुलाई गुनासो पोखौँ र अनि एकदमै यो अनुरोध पनि गरौँ भनेर चाहिँ म चाहिँ यहाँ आएको, फ्रन्टमा बस्न अनुरोध। यो म चाहिँ हामी सङ्घीय सरकारले, शिक्षा सङ्घीय मन्त्रालयले हामी यस्तो गर्छौँ र तपाईँहरू पछि पछि आउनुहोस् भनेर तपाईँहरूलाई पछि पछि डोर्याउनको लागि आएको होइन। म चाहिँ तपाईँहरूलाई प्रदेश सरकारलाई, शिक्षा मन्त्री, शिक्षा तथा संस्कृति मन्त्रालयलाई चाहिँ अगाडि लगेर हामी पछाडि बस्छौँ, पछाडिबाट अनि त्यसको साथसाथै स्थानीय सरकार, के अरे प्रदेश सरकार र स्थानीय सरकारलाई यो जुन समस्या छ, साक्षरता निरक्षरताको जुन समस्या छ, यसलाई चाहिँ हटाउनको लागि तपाईँहरू लाग्नु भएन भने यो चाहिँ सुल्झिने के समस्या यो समाधान हुँदैन। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी पछाडि बसेर केही सहयोग गरौँला भनेर फ्रन्टमा बस्न अनुरोध गर्न आएको हो र गुनासो पोख्न चाहिँ आएको हो है, अरू कुरा चाहिँ होइन। र अब यसमा अब धेरै कुराहरू छन् भन्नुपर्ने त, तर म धेरै कुरा गर्न चाहन्न। यसमा खास गरी यो स्कुलमा, मधेसमा जुन स्कुलहरूमा चाहिँ अलिकति अव्यवस्था छ, त्यो चाहिँ राजनीतिकरणले नै भएको हो रहेछ भन्ने कुरा मलाई यो शिक्षा मन्त्री भएपछि विद्यालयहरूबाट, शिक्षकहरूबाट अनि विद्यार्थीबाट आउने सबैभन्दा धेरै 50% भन्दा धेरै गुनासो कम्प्लेन मधेस प्रदेशबाट आयो, अरू 6वटा प्रदेशबाट आएको छैन। अलिअलि आउँछ 6वटा प्रदेशमा, त्यस मधेस प्रदेशमा पछि चाहिँ सुदूरपश्चिम प्रदेशबाट आउँछ र अरू प्रदेशहरूबाट त्यस्तो किसिमको शिक्षकहरूको कम्प्लेनहरू आएको छैन। व्यवस्थापन समितिले चाहिँ मनोमानी गरेका कुराहरू कतिसम्म कम्प्लेन आएको छ भने विद्यालयको भवन छ, शिक्षक पनि छन्, कोठा पनि छ रे, शिक्षक पनि छन् रे, तलब पनि खाएको छन्, तर विद्यालयमा एउटा विद्यार्थी छैन, विद्यालयको ढोका खोलेको छैन, तर विद्यालय चाहिँ छ। यस्तो किसिमको मैले चाहिँ त्यस्तो किसिमको विद्यालयहरूको नाम सङ्कलन गर्न पठाएको छु है। विद्यालय भएको, भवन भएको, अनि के भन्छ शिक्षक पनि भएको, तलब पनि खाएको, तर विद्यार्थी भनेको एउटा पनि नभएको त्यस्तो विद्यालयहरूको नाम सङ्कलन गर्न मैले पठाएको छु। त्यो खास गरी यो चाहिँ अव्यवस्था चाहिँ विद्यालय स्तरमा एकदमै अव्यवस्थित छ। तपाईँहरूलाई त्यो अव्यवस्थालाई चाहिँ अलि राम्रो गर्नुहोला।